नमस्कार सबैजनालाई। आज मैले तपाईहरुलाई यो लोकसेवा आयोगको विभिन्न सबै तहका सबै प्रकारका परीक्षाहरूमा एकदम सोधिराख्ने यस्तो सूचाङ्कमा नेपालको स्थान के रहेको छ, यस्तो विभिन्न सूचाङ्कमा चाहिँ नेपालको अहिलेको हालको र्याङ्क कति रहेको छ भनेर सोधिराख्ने प्रश्नहरू हो। यस्तै मैले विभिन्न सूचाङ्कहरूमा हालको अवस्थामा अब 2024 भनौँ, सन् 2024 को अवस्थामा विभिन्न सूचाङ्कहरूमा नेपालको स्थान के रहेको छ भन्ने कुराहरू तपाईलाई जानकारी लिएर आएको छु। हामी सुरु गरौँ। एक नम्बरमा रहेको छ विश्वव्यापी आतंकवाद सूचाङ्क। विश्वव्यापी आतंकवाद सूचाङ्कमा 2023, यसको चाहिँ 24 को डाटा नआइसकेको भएर 2023 को डाटा छ। विश्वव्यापी आतंकवाद सूचाङ्क 2023 मा नेपालको स्थान के रहेको छ त भन्दा यसमा चाहिँ नेपालको स्थान 36औं रहेको छ है। मैले यो स्थानहरू बनाउँदाखेरि सानोबाट ठुलोमा अनि यो र्याङ्किङ लेखेको छु। अनि विश्वव्यापी आतंकवाद सूचाङ्कमा चाहिँ नेपालको स्थान 36औं रहेको छ। त्यस्तै 2 नम्बरमा हेरौँ। 2 नम्बरमा विश्व भोकमरी सूचाङ्क। विश्व भोकमरी सूचाङ्क 2023 मा नेपालको स्थान के रहेको छ त भन्दा विश्व भोकमरी सूचाङ्कमा नेपालको स्थान 69औं रहेको छ है, नेपालको स्थान। त्यस्तै अब 3 नम्बरमा कानुनको शासन भन्ने कुरा आएको छ। कानुनको शासन 2023 को डाटा अनुसार कानुनको शासनमा चाहिँ नेपाल कतिौँ स्थानमा छ त? 71औं स्थानमा छ है। मैले सानोबाट ठुलोमा र्याङ्किङ गर्दै गएको छु, जस्तै 36बाट सुरु भयो, 69, 71। अब 4 नम्बरमा प्रेस स्वतन्त्रता 2024 को डाटा अनुसार प्रेस स्वतन्त्रता र्याङ्किङमा नेपालको स्थान कति रहेको छ त भन्दा प्रेस स्वतन्त्रतामा चाहिँ नेपालको स्थान 74औं रहेको छ है। तपाईहरुले सर टिपोट गर्न सक्नुहुन्छ लिस्ट गर्दै। त्यस्तै 5 नम्बरमा विश्व शान्ति सूचाङ्क रहेको छ। विश्व शान्ति सूचाङ्क 2024 अनुसार चाहिँ नेपाल चाहिँ विश्व शान्ति सूचाङ्कमा 80औं स्थानमा है। पिस भनौँ, वर्ल्ड पिस इन्डेक्समा विश्व शान्ति सूचाङ्कमा नेपाल चाहिँ 80औं नम्बरमा रहेको छ। त्यस्तै अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा विश्व सुशासन सूचाङ्क रहेको छ। 6 नम्बरमा विश्व सुशासन सूचाङ्कमा चाहिँ नेपाल 92औं स्थानमा छ है। विभिन्न देशहरूमा गरिएको सर्वेमा नेपालको स्थान चाहिँ 92औं स्थान छ विश्व सुशासन सूचाङ्कमा, गुड गभर्नेन्स इन्डेक्स 2023 भनौँ। अनि 7 नम्बरमा विश्व खुसी सूचाङ्क छ 2024 को वर्ल्ड ह्याप्पिनेस इन्डेक्स, यसमा चाहिँ नेपालको स्थान 93औं रहेको छ है। त्यस्तै 8 नम्बरमा दिगो विकास सूचाङ्क। दिगो विकास सूचाङ्क 2024 मा चाहिँ नेपालको स्थान कति रहेको छ भन्दा नेपालको स्थान चाहिँ दिगो विकास सूचाङ्कमा चाहिँ 95औं स्थान रहेको छ है। नेपालको स्थान दिगो विकास सूचाङ्कमा यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट इन्डेक्स 95औं स्थान रहेको छ। अब 9 नम्बरमा हेन्ली पासपोर्ट सूचाङ्क रहेको छ। हेन्ली पासपोर्ट सूचाङ्क इन्डेक्स 2024 मा चाहिँ नेपालको स्थान 98औं रहेको छ है। 98औं स्थान रहेको छ। दिगो विकासमा चाहिँ 95औं भनिसकेँ मैले। त्यस्तै 10 नम्बरमा शक्तिशाली पासपोर्ट सूचाङ्क 2024 भनेको छ। शक्तिशाली पासपोर्टको सूचीहरूमा चाहिँ नेपालको स्थान 103औं रहेको छ है। 103औं स्थानमा चाहिँ नेपालको स्थान छ शक्तिशाली पासपोर्ट सूचाङ्कहरूमा। त्यो विभिन्न देशहरूको र्याङ्किङमा नेपाल चाहिँ 103औं स्थानमा छ। भन्नुको मतलब नेपालको पासपोर्ट त्यति धेरै शक्तिशाली छैन। अब 11मा भ्रष्टाचार सूचाङ्क 2024 भनेको छ। भ्रष्टाचार सूचाङ्कमा चाहिँ पनि पक्कै हाम्रो देशको राम्रो स्थान त आउँदैन। नेपाल चाहिँ हाल 108औं स्थानमा छ है। नेपालको स्थान चाहिँ 108औं छ भ्रष्टाचारमा। अनि 12मा विश्व नवप्रवर्तन सूचाङ्क 2023 है, यो पनि सोधिरहेको क्वेसन हो। यो इनोभेसन इन्डेक्स भन्नेवाला, वर्ल्ड इनोभेसन इन्डेक्स विश्व नवप्रवर्तन सूचाङ्क 2023 मा नेपालको स्थान यसमा पनि 108औं छ है। भ्रष्टाचारको र नवप्रवर्तनको एउटै छ, 108औं स्थान। 13औं नम्बरमा विश्व समृद्धि सूचाङ्क 2023 भनेको छ है। विश्व समृद्धि सूचाङ्क 2023 मा चाहिँ नेपालको स्थान कति रहेको छ त भन्दा 110औं स्थानमा रहेछ है नेपाल समृद्धिमा। प्रोस्पेरस इन्डेक्समा चाहिँ नेपाल 110औं स्थानमा रहेको छ। त्यस्तै 14 नम्बरमा आर्थिक स्वतन्त्रता इन्डेक्स 2024 मा चाहिँ आर्थिक स्वतन्त्रता सूचाङ्कमा नेपाल आर्थिक स्वतन्त्रमा चाहिँ 130औं स्थानमा रहेको छ, 130औं। त्यस्तै अन्तिममा यहाँ रहेको छ मानव विकास सूचाङ्क। यो पनि धेरै परीक्षाहरूमा सोधिरहेको क्वेसन हो, एकदम पुरानो। मानव विकास सूचाङ्कमा चाहिँ नेपाल 143औं अङ्कमा रहेको छ है, 143औं स्थानमा रहेको छ मानव विकास सूचाङ्कमा। अनि यो डाटाहरू एकदम इम्पोर्टेन्ट कुरा हो। अब धेरै परीक्षामा सोधिरहेको छ, केही मिस्टेक जस्तो भएछ भने सरी, र त्यसलाई सुधार्नको लागि तपाईँहरूले कमेन्टमा जानकारी दिनुहोला र थप कुन प्रकारको भिडियोहरू चाहनुहुन्छ त्यसको बारेमा तपाईँहरूले कमेन्टमा लेखिदिनु होला है त। Thank you so much.